ल यतिखेर म जौबारी कि गहुँबारी भन्छ त्यहाँ उभिएको छु र आज असोज महिनाको आज 13 गते आइतबार हैन, एकदमै मौसम फेस्टिभ छ। नेपालीहरूको महान चाड बडा दसैँको हामी सम्मुखमा छौँ हैन। यहाँ उभिएर म एकचोटि मेरो गाउँ, हाम्रो गाउँ मानेभन्ज्याङ, ओखलढुङ्गा, उबु कसरी कहाँ देखिँदो रहेछ र म कतिसम्म चिन्न सक्दो रहेछु, म एकचोटि मेरो क्यामेरा म त्यता लान चाहन्छु। र सुरुमा म यो जोर्तीबाट यहाँनिर चाहिँ जोर्ती पर्छ है, यो हिलेपानको डाँडो हो, यो हिलेपानको डाँडो, यो चाहिँ हिलेपानी गाउँ, हिलेपानी गाउँ हो। त्यसपछि हैन हिलेपानी गाउँपछि अब यहाँ चाहिँ सुनकोशी दुधकोशी मिसिएको जोर्ती घाट चाहिँ ठ्याक्कै यहाँ पर्छ, यो डाँडोको मुनि। र उता अलिकति देखिएको चाहिँ सोकमाटार हुनुपर्छ, सोकमाटार हो यो खोला किनारको बस्ती। त्यसपछि हैन मासतिर चाहिँ त्यो रिचुवा हुनुपर्छ यो। त्यसपछि यहाँ जोर्ती र दुईटै नदी मिसिएर आएको चाहिँ यो सुनकोशी नदी बन्छ। र यही सुनकोशी नदीको छेउछाउ बाइटार पनि पर्छ सायद हुनुपर्छ। र यहाँ कोही किनार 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 हुँदै बाइटार पर्दछ। त्यसपछि माथि झापा डाँडा, झापा डाँडाको टावर है यो। उता ओखलढुङ्गातिरबाट हेर्दा गाउँहरू देखिन्छ झापा गाउँ, तर यहाँबाट हेर्दा चाहिँ अलिकति यताको अर्को भाग चाहिँ यो उदयपुरतिर साइडको भाग चाहिँ अलिकति अर्कै खाले देखिने रहेछ। यहाँ सडक पनि छ, रोड पनि छ। र यसरी झापा गाउँ है, यो झापा गाउँ। अब म जहाँसम्म उबुका गाउँहरू ठम्म्याउन सक्छु त्यहाँसम्म भन्नेछु। यो हैन, यो चाहिँ रिचुवा गाउँ होला, रिचुवा गाउँ हुनुपर्छ है। अब यो रिचुवा गाउँ, त्यसपछि पारी चाहिँ यो डाँडो रिचुवा गाउँपछि यहाँ चाहिँ यो पशु कालोको डाँडो हो, यो डाँडो चाहिँ पशु कालोको डाँडो है ल। त्यसपछि माथि उबु र यो पर अलिअलि देखिएको स्कुल देखिएको चाहिँ भन्ज्याङ, उता बकुला भन्ज्याङ सल्ले रिनुवलको चाहिँ अलिअलि उता देखिन्छ सानो घरहरू। त्यसपछि माथि लिप्जु डाँडो, लिप्जु डाँडो हेर्नुहोस् है, लिप्जु डाँडो। लिप्जूमा यतिखेर बादलले छपक्कै छोपेको छ है। अब यहाँ हिलेपानीको साइडबाट हेर्दा चाहिँ ल एकचोटि यो हिलेपानी हो है ल। ए यो चाहिँ हिलेपानी गाउँ हो। एकछिन है, अलिकति म यहाँ स्पष्ट भयो। ल यो हिलेपानी गाउँ हो, ल हिलेपानी गाउँ। अनि यो सिद्धिचरण हाइवे, त्यसपछि यो हाइवे घुम्दै घुम्दै यहाँ गएर लेकटार पार्क र यो एउटा थाक्लेको एउटा घर छ। त्यसपछि यो माथि चाहिँ टोक्सेलतिरको घर हो है, टोक्सेल माने गाउँपालिका वडा नम्बर 7। त्यसपछि यो चाहिँ थाक्लेका गाउँहरू छन्। त्यसपछि माथि थाक्ले, अनि त्यो डाँडा चाहिँ बालेठुम्की डाँडा चाहिँ यो हो है ल, बालेठुम्की डाँडा यसरी म देखाउँदैछु ल। स्कुल पनि देखिन्छ पर त्यो बादलको मुनि ऊ त्यो सेतो स्कुल श्री राज्यलक्ष्मी माध्यमिक विद्यालय, त्यो अलिअलि सेतो छ नि त्यो हाम्रो स्कुल श्री
हजुरले पानी खाँदै
राज्यलक्ष्मी माध्यमिक विद्यालय यो है उबुको। ल ल यो चाहिँ भालु खोला, यो के के भन्छ थाहा छैन हो तानेको। ऊ त्यो चाहिँ भुम्जु डाँडो है। भुम्जु डाँडा जतिखेर पनि पगरी गुथेको देखिन्छ, सपक्क पगरी, बादलको पगरी गुथेर भुम्जु डाँडा जहिले पनि अटल उभिरहेको हुन्छ युगौँ युगसम्म, एउटा सृष्टिको एउटा स्टेजसम्म। र उता पारी सबै भोजपुर जिल्ला, उदयपुर जिल्लाका पहाडहरू हुन्। अब यो पनि उदयपुर जिल्ला।
जान्छु तपाईँको के भन्छु।
एकदम एकदम ल।
ल सरको पनि परिचय दिनुहोस् न।
ए, मेरो नाम नरेश कुमार चौधरी, घर सप्तरी।
हस्, सप्तरी।
हजुर, म यता के भन्छ सोलुखुम्बुको टिचर।
हजुर, ए कुन स्कुलको?
म जनसेवा स्कुलको टिचर।
ए बिदामा घर जानुभएको, दसैँ बिदामा।
हजुर, बिदामा घर। हजुर।
यो सल्लेरीदेखि कति टाढो छ?
सलेरी होइन, मेरो यो के भन्छ खोटाङतिर छ। तपाईँको होइन थुलुङ खोटाङको छेउमा छ, थुलुङ दुध कोसी होइन, 9 नम्बर, 9 नम्बरमा छु।
खोटाङको सिमानातिर? ए गाउँपालिकामा? ए ठुलुङ दुधकोसी। ए कति भयो त्यहाँ पढाउनु भएको छ?
ल, मेरो 5 वर्ष जति हुन लागेछ।
ए हजुर।
मेरो त मावि, म मावि राहत टिचर हो।
हजुर, ए लु लु।
इङ्ग्लिसको। ल सर, नमस्कार।
हस् लु, सँगै बिस्तारै जाऊँ है। लु ठ्याक्कै सरसँग भेट भएछ, खुसी लाग्यो।
हुन्छ,
ल।
ल।